आज the rising Nepal star dance सेन्टरबाट जुन यो जिल्लाव्यापी एकल डान्स प्रतियोगितामा आज आदरणीय सिनियर कलाकार मदन दास श्रेष्ठ दाईलाई सम्मान गर्न पाउँदा सबैभन्दा बढी बाल्यकालमा रेडियोमा दाईको नाटक सुनेर उहाँको अब त्यो बेलामा अहिले जस्तो यो मोबाइल सोबाइल यताउति थिएन, नाटक दाईको नाटक कहिले आउँछ भनेर नाटक सुन्दै बस्दै र उहाँ आज प्रत्यक्ष भेटेर सम्मान गर्ने अवसर पाइयो। मैले आफूलाई एकदम गौरवान्वित महसुस गरेको छु र दाईप्रति एकदम आभार पनि छु। आज जुन राइजिङ स्टार डान्स सेन्टरले देशको गहना कलाकारहरूलाई सम्मान गर्नेदेखि लिएर लुकेर बसेको, समाजमा लुकेर बसेका प्रतिभाहरूलाई प्रफुष्ट गर्नको लागि जुन किसिमको यो जिल्लाव्यापी एकल नृत्य प्रतियोगिता गरेको छ, यसमा यो नगरकोट भ्रमण वर्षको यो सफलता सँगसँगै नगरकोट भ्रमण वर्षलाई नै जोडेर जिल्लाभरिका आफ्नो यो नृत्यको प्रतिभालाई चाहिँ यो प्रतियोगिता मार्फत कमसेकम आफ्नो प्रतिभालाई चाहिँ देखाउने अवसर दिएर को प्रथम, द्वितीय, तृतीयको र आफ्नो क्षमता जुन अवसर, जुन क्षमता देखाउने अवसर पनि प्रदान गरेको छ। यस्ता कुराहरू अन्य क्षेत्रमा पनि भ्रमण वर्षले जोड्दै गएर कमसेकम भ्रमण वर्ष भनेको एउटा यो हरेक क्षेत्र, यो कलाकारिता क्षेत्र, पर्यटन क्षेत्र, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र र यो चाँगुनारायणभरि भएका सबै अवस्थाहरूलाई जोडेर यो पर्यटन वर्षले यो चाँगुनारायण नगरपालिकाभरि भएका हरेक धार्मिक, सांस्कृतिक, स्वास्थ्य, शिक्षाका गतिविधिहरूलाई चाहिँ हाम्रो यसलाई चाहिँ प्रचार गर्ने र यहाँ भएका कलाकारहरू, यहाँ भएका शिक्षकहरू, यहाँ भएका स्वास्थ्य कर्मीहरूको पहिचान गराउने पनि एउटा एक किसिमको अभियान भएको कारणले गर्दा यो भ्रमण वर्ष सफल पार्नको लागि सम्पूर्ण नगरवासी लगायत सबै क्षेत्रबाट, पत्रकारी क्षेत्रबाट, शिक्षा क्षेत्रबाट, स्वास्थ्य क्षेत्रबाट र सामाजिक व्यक्तित्वहरूले यो नगरकोट भ्रमण वर्षको उद्देश्य र यो नगरकोट भ्रमण वर्ष सफल पार्नको लागि हामी आम चाँगुनारायण नगरवासीले चाहिँ यो कुनै नगरपालिका र कुनै व्यक्तिको मात्र भ्रमण वर्ष नभइकन यो समग्र चाँगुनारायणवासीको सफलता, यो भ्रमण वर्ष सफलता र असफलतासँगै चाँगुनारायणवासीको सफलता र असफलता जोडिएको कारणले गर्दा चाँगुनारायणभित्र यो नगरकोट भ्रमण वर्षलाई सफल बनाएर अन्य केही एक वर्ष एक महिना पनि सकिएको छैन, अझ हामीसँग 11 महिना टाइम छ। 11 महिनाको टाइममा चाँगुनारायण नगरपालिकाभित्र के के छ, जाति, जनजाति, आदिवासी यहाँ भएका सिपहरू सबै कुराहरूलाई चाहिँ कमसेकम यो चाँगुनारायणमा यो यो कुरा हुन्छ र चाँगुनारायणभित्रको यहाँ लुकेर बसेका प्रतिभाहरू यो हो, यहाँ यो यो किसिमका जाति, जनजाति, आदिवासीहरू बस्छन् भन्ने कुराहरू हामीले देश विदेश परिचय प्रचार प्रसार गरेर कमसेकम नगरकोट चाँगुनारायण विश्व सम्पदा सूचीमा रहेको चाँगुनारायण मन्दिर छ, कमसेकम ती ठाउँहरूमा देश विदेशमा रहेका पर्यटकहरूलाई चाहिँ पर्यटक भित्र्याएर चाँगुनारायणको स्रोतलाई बढाउन सक्यो भने चाँगुनारायण नगरपालिकाको विकास र समृद्ध चाँगुनारायण नगरपालिका बनाउने यो प्रदेश बनाउने अभियानमा कुनै तत्त्वले रोक्न नसक्ने र यही समयमा यो समृद्ध चाँगुनारायण र विकसित चाँगुनारायण र विकसित शिक्षा क्षेत्रदेखि स्वास्थ्य क्षेत्र हरेक क्षेत्रमा चाहिँ चाँगुनारायणले फड्को मार्नेछ। यस्तै किसिमका अभियान र जुन किसिमका कार्य गर्दा अगाडि जान सकियो र यहाँ भएका कलाकारहरूदेखि लिएर शिक्षक सम्मानदेखि लिएर स्वास्थ्य कर्मी सम्मान सबै किसिमका जाति जनजातिलाई सम्मान गरेर अगाडि बढ्न सकियो भने यो चाँगुनारायण देशैभरिको राम्रो सहर, देशैभरिको बढी पर्यटन क्षेत्र आउने जुन पर्यटक भित्रिने नगरपालिका बनाउने अभियानमा यहाँका जनप्रतिनिधि, यहाँका संसद सबै लागौँ। यो चाँगुनारायणलाई देशकै राम्रो चाँगुनारायण नगरपालिका बनाउने अभियानमा लागौँ भन्दै जुन यो राइजिङ नेपालले चाहिँ यो भाइ बहिनीहरूको डान्स प्रतियोगिता गरेर चाहिँ आज जिल्लाभरिकै यो नगरपालिकाको मात्र नगरिकन जिल्लाभरिकै चारवटै नगरपालिकाका यहाँ